ख्रीष्ट येशूको नाउँमा यहाँहरूलाई जयमसिह। आजको भिडियोमा हामी सङ्गति कसरी असल तरिकाले सञ्चालन गर्ने भन्ने विषयमा बताउनेछौँ। सङ्गति मानिसको लागि एकदमै महत्त्वपूर्ण छ। एउटा विश्वासीको चिनारी नै सङ्गति हो। अनि सङ्गति परमेश्वरको वचनले पनि भन्दछ, हिब्रू 10:25 कतिजनाको सङ्गति नजाने बानी हुन्छ, तर तिमीहरू चाहिँ एकसाथ भेला हुन नछोड, प्रभुको दिन नजिक आएकोले तिमीहरू एकले अर्कालाई झन बढी प्रोत्साहन देऊ। आमेन। प्रभुलाई महिमा होस्। अनि सङ्गति विश्वासीको चिनारी हो। सङ्गति धेरै महत्त्वपूर्ण छ। यस कारणले गर्दा हामी हरेक शनिबार अथवा हरेक सङ्गतिमा हामी सहभागी हुनुपर्छ। किन? परमेश्वरको वचनले भन्दछ, जहाँ दुई कि तीन मेरो नाउँमा भेला हुन्छौ त्यहाँ म तिमीहरूको माझमा हुनेछु। आमेन। जब हामी सङ्गतिमा एकसाथ भेला हुन्छौँ, परमेश्वर हाम्रो माझमा हुनुहुनेछ। आउनुहोस् अब हामी सङ्गतिका प्रत्येक भागहरूको चर्चा गर्नेछौँ। त्योभन्दा अगाडि यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब र सेयर गरेर सहायता गरिदिनुहोला। सबैभन्दा पहिलो भाग चाहिँ अभिवादनको कुरा आउँदछ। तपाईँले अभिवादनभन्दा अगाडि हिब्रू 10:25 वचन पढ्नु अथवा उपदेशक 5:1 वचन पढ्नु र उपयुक्त हुन सक्छ। यदि तपाईँले हिब्रू 10:25 पढ्नुभयो भने हामी यसरी भन्न सक्छौँ। हिब्रू 10:25 भन्दछ, कतिजनाको सङ्गति नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। प्रभुको दिन नजिक आएकोले हामी एकअर्कालाई झन प्रोत्साहन दिउँ। प्रभुको आज्ञा पालन गरेर आजको शनिबारको सङ्गति अथवा सबातको सङ्गतिमा उपस्थित हुनुभएका सम्पूर्ण पास्टर अगुवाज्यू, दाजुभाइ दिदीबहिनीहरू अनि आमा बुवा, बाल सङ्गतिका भाइ बहिनीहरू सम्पूर्णलाई मेरो न्यानो अभिवादन स्वीकार्नुहोस्। जयमसिह। यसरी तपाईँले सबैभन्दा सुरुमा आफ्नो अभिवादन दिन सक्नुहुन्छ र अभिवादन पछाडि सुरुको सङ्गतिको सुरुको प्रार्थना चाहिँ आदरणीय व्यक्ति जहिले पनि सङ्गतिको सुरुको प्रार्थना र अन्तिम आशिषको प्रार्थना चाहिँ मण्डलीको पास्टरलाई दिनुपर्ने हुन्छ। किन? यो चाहिँ उहाँहरूको आदरको लागि। यदि तपाईँ आफ्नो पास्टरलाई प्रार्थनाको समय दिनुहुन्छ भने यसरी भन्नुहोस्, हुन्छ आजको सङ्गतिलाई सुरु गर्ने दिनुको लागि सुरुको प्रार्थना गरिदिनु हुन आदरणीय यसै मण्डलीका पास्टर, उहाँको नाम सम्बोधन गरेर उहाँलाई दिन चाहन्छ। उहाँले हाम्रो लागि सुरुको प्रार्थना गरिदिनुहुनेछ र हामी सङ्गतिलाई अगाडि बढाउनेछौँ। यसरी तपाईँले सुरुको प्रार्थनाको लागि तपाईँले आफ्नो पास्टरलाई अथवा पास्टरको अनुपस्थितिमा एल्डरलाई र अथवा मण्डलीका अगुवाहरूलाई सुरुको प्रार्थना दिन सक्नुहुन्छ। सुरुको प्रार्थना पछाडि तपाईँको मण्डलीमा के गर्नुहुन्छ? यदि भजन गाउनुहुन्छ भने तपाईँहरूले छान्नुहुन्छ भने तपाईँले यसरी भन्न सक्नुहुन्छ, आउनुहोस् हामी सबै मिलेर यो समय डट डट नम्बरको भजन गाउनेछौँ। यदि तपाईँले 222 छान्नुभयो भने 222 नम्बरको भजन गाउनेछौँ। र जब तपाईँले त्यो भजन गाएर सकाउनुहुन्छ अनि त्यो भजनको अलिकति छोटो विश्लेषण गर्नुभयो भने धेरै असल हुन्छ। मानौ 222 नम्बरको भजनमा आहा कति मिठो वचन भन्दै गर्दा साँच्चै नै यो भजनबाट प्रभुको महिमा भएको होस्, किनभने प्रभुको वचन साह्रै नै मिठो छ। परमेश्वरको वचन, उहाँ हाम्रो लागि आउनुभयो, मर्नुभयो, अनि यो वचनको, यो भजनको शब्दहरूलाई छोटो समय बढीमा 30 सेकेन्ड अथवा 1 मिनट तपाईँले व्याख्या गर्न सक्नुहुन्छ। र यदि तपाईँले अरूलाई छान्ने मौका दिन चाहनुहुन्छ भने यसरी भन्न सक्नुहुन्छ, हुन्छ मबाट भजन यहीँ राख्नेछु, यदि तपाईँहरूलाई कुनै भजनहरू गाउने इच्छा छ भने तपाईँहरूले छान्न सक्नुहुन्छ भनेर तपाईँले समय दिन सक्नुहुन्छ। जब भजनहरू गाइसकिन्छ त्यस पछाडि स्तुति प्रशंसाको समय। तपाईँले आराधना भन्दा पनि स्तुति प्रशंसाको समय भन्नुपर्ने हुन्छ, किनभने आराधना चाहिँ जीवन हो। आराधना चाहिँ कहिलेबाट, जब सबै विश्वासीहरू आफ्नो घरबाट परमेश्वरलाई म आज सङ्गतिमा जान्छु भनेर घर छोडेर आउँछन्, त्यहीँदेखि उनीहरूको आराधना सुरु हुन्छ। जब उनीहरूले मण्डलीभित्र छिरेर उनीहरूले गरेको हरेक गतिविधि परमेश्वरको लागि आराधना हुन्छ। र यो स्तुति प्रशंसा कोरस गाएर नाचेर गाएर चाहिँ हामी स्तुति प्रशंसा भन्दा असल हुन्छ। यसकारण तपाईँहरूले स्तुति प्रशंसाको भाग चाहिँ आराधना टिमलाई दिनुहुनेछ। आराधना टिमलाई तपाईँले यसरी दिन सक्नुहुन्छ। हुन्छ, आज हामी सम्पूर्णलाई परमेश्वरको उपस्थितिमा डोर्याउनु हुन, आराधनामा अगुवाई गर्नुहुनको लागि चाहिँ म यो सम्पूर्ण समय आराधनाको समय चाहिँ आदरणीय आराधना झुन्डका अगुवालाई दिन चाहन्छु। उहाँहरूले आराधना टिमले यो समय लिन सक्नुहुनेछ भनेर तपाईँले आराधनाको समय दिन सक्नुहुन्छ। आराधनाको समय सकिसके पछाडि सबैभन्दा उपयुक्त समय चाहिँ बाल सङ्गतिलाई लैजान सक्नुहुन्छ। बाल सङ्गतिको कोठामा कतिजनाको मण्डलीमा चाहिँ बाल सङ्गति 10 बजे नै लगिन्छ भने कतिजनाको सङ्गति चाहिँ आराधना पछि लगिन्छ। अनि आराधना पछाडि बाल सङ्गतिका नानीहरूलाई माथि पठाउनको लागि अथवा बाल सङ्गति कोठामा पठाउनको लागि चाहिँ यसरी तपाईँले भन्न सक्नुहुन्छ। हुन्छ, आउनुहोस् हामी हाम्रो नानी बाबुहरूको लागि आशिषको प्रार्थना सहित उनीहरूलाई बाल सङ्गतिको कोठामा लैजानेछौँ। त्यसको लागि प्रार्थना, आशिषको प्रार्थना चाहिँ भनेर तपाईँले दिदीबहिनीहरूको अगुवा अथवा प्रार्थनाका अगुवाहरू उहाँहरूलाई तपाईँले दिन सक्नुहुन्छ। र प्रार्थनाको समय पछाडि के को समय छ? कतिजना मण्डलीमा अन्तर्विन्तीको समय हुन्छ, कतिवटा मण्डलीमा गवाईको समय हुन्छ। गवाई चाहिँ जीवन गवाई होइन, तर हप्ताभरि परमेश्वरले गर्नुभएको आश्चर्य काम, परमेश्वरले महसुस गर्न दिनुभएको आशिषहरू चाहिँ तपाईँले गवाईको समयमा भन्नुपर्नेछ। गवाईको समय तपाईँले यसरी दिन सक्नुहुन्छ। यदि तपाईँहरूमध्ये कसैलाई परमेश्वरले यो हप्ताभरि कुनै आशिष दिनुभएको छ अथवा गवाई दिनुभएको छ भने तपाईँहरूले भन्न सक्नुहुन्छ भनेर तपाईँले दिन सक्नुहुन्छ गवाईको समय। र गवाईको समय पछाडि सूचनाको तथा स्वागतको समय हुँदछ। सूचना तथा स्वागतको समय चाहिँ कतिवटा मण्डलीहरूमा कमिटीमा सचिवले लिनुहुन्छ अथवा कतिजना चाहिँ लिडिङ गर्ने, सञ्चालन गर्ने आफैले गर्नुपर्ने हुन्छ। सञ्चालन गर्नुपर्ने आफैले त्यस्तो केसमा चाहिँ यसरी भन्न सकिन्छ। हुन्छ, यदि तपाईँहरूमध्ये आज यस मण्डलीको हाम्रो सेवामा पहिलोचोटि उपस्थित हुनुभएको छ भने कृपया आफ्नो नाउँ, ठेगाना अथवा कुन मण्डलीमा आउनुभयो, कुन मण्डलीबाट आउनुभएको हो, कृपया भनिदिनु हुन अनुरोध गर्दछौँ, ताकि हामी तपाईँलाई हाम्रो यस मण्डलीमा स्वागत गर्न सकौँ। जब कतिजना उठेर आफ्नो नाम ठेगानाहरू भन्नुहुन्छ अनि सबैजना मिलेर ताली बजाएर स्वागत गर्नेछौँ र यसरी भन्न सक्नुहुनेछ, तपाईँहरूको लागि हाम्रो यस मण्डलीको ढोका सधैँ खुला रहनेछ भनेर तपाईँ र मैले भन्न सक्छौँ। र सूचना र स्वागतको समय पछाडि भेटीको समय आउँदछ र यसरी भन्न सक्नुहुन्छ, हुन्छ आउनुहोस् हामी यो समय भेटीको समयमा छौँ र भेटी उठाइदिनु हुनको लागि अनि तपाईँले कोही व्यक्तिहरूलाई बोलाइदिनुहोस्। तर कतिजना मण्डलीमा चाहिँ कतिवटा मण्डलीमा चाहिँ अगाडि पुलपिटमा नै डाली हुन्छ अनि उठेर आएर हाल्नुपर्ने अवस्था पनि हुँदछ। तपाईँले यसरी भन्न सक्नुहुन्छ, आउनुहोस् हामी यो समय भेटी उठाउनेछौँ। र भेटीको समय सकिए पछाडि वचनको समय आउँदछ। वचनको समय चाहिँ वचनको निम्ति प्रार्थना हुँदछ। वचनको लागि प्रार्थना हुँदछ। यस कारणले गर्दाखेरि वचनको समय चाहिँ आदरणीय पास्टर अगुवाज्यूलाई दिँदै गर्दा यसरी भन्न सक्नुहुन्छ, हुन्छ आज हाम्रो आत्मिक भोजनको लागि, आत्मिक भोजन पस्किनु हुनको लागि आदरणीय यसै मण्डलीका पास्टर अगुवा अथवा पास्टर डट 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 उहाँको नाम सम्बोधन गरी उहाँलाई हामी यो समय स्वागत गर्नेछौँ र बाँकी वचनको समय उहाँलाई दिन चाहन्छ। हामी उहाँलाई ताली बजाएर समय स्वागत गर्नेछौँ। अब कतिजनाको चाहिँ वचन पछाडिको सबै समय सञ्चालनले लिँदैन, तर पास्टरले नै आशिषको प्रार्थना वचन सकेपछि गर्नुहुन्छ। तर कतिपय मण्डलीमा चाहिँ वचन बोलेर गइसके पछाडि पनि फेरि सञ्चालक आउनुपर्नेछ अनि वचन बोल्नुभन्दा अगाडि नै सञ्चालकको बिदा हुनु परेमा तपाईँले यसरी भन्न सक्नुहुन्छ, हुन्छ पास्टर बुवालाई यो समय दिएसँगै म पनि यहाँबाट बिदा हुन चाहन्छु। मबाट केही भुल भएको छ भने क्षमा दिन सक्नुहुनेछ र म अबको बाँकी समय आदरणीय हाम्रो पास्टर अगुवालाई दिन चाहन्छु भनेर तपाईँ जान सक्नुहुन्छ। अथवा वचन पछाडि फेरि तपाईँ सञ्चालक आउनु पर्यो भने तपाईँले वचन पछाडि चाहिँ अनि वचनलाई थोरै छोटो कुरालाई फेरि ल्याउन सक्नुहुन्छ। तपाईँले बुझेको कुरा 30 सेकेन्डदेखि 1 मिनटमा तपाईँले भन्न सक्नुहुन्छ। आजको वचन निकै नै आशिषमय थियो, आजको वचनले हामीलाई यो कुराको चुनौती दिँदै थियो भनेर तपाईँले भन्न सक्नुहुन्छ। आउनुहोस्, हामी अब आजको यस आराधना सङ्गतिलाई अन्तिम गर्नेछौँ र अन्तिम आशिषको प्रार्थना गर्नुभन्दा अगाडि कति रोगी बिमारीहरूको लागि प्रार्थना हुन सक्छ अथवा रोगी बिमारीहरूको लागि प्रार्थना छ भने त्यसको समय प्रार्थनाको अगुवाले लिड गरिदिनु हुन भन्नुहोस्। र अब अन्तिम आशिषको प्रार्थना आदरणीय पास्टरले गरिदिनु हुन अनुरोध गर्छु। यसै भनेर हामी सङ्गतिलाई असल तरिकाले सञ्चालन गर्न सकिन्छ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो?